हेलो एभ्रिवान, आज चाहिँ मैले हजुरको लागि मेरो स्टाइलमा मटन ग्रेभी बनाएर लिएर आएको छु। Please check this out. सबैभन्दा पहिला मैले एउटा कुकर लिएको छु र त्यो कुकर तातिसकेपछि मैले आफूलाई चाहिने जति तेल हाल्दैछु र त्यसपछि थोरै जिरा अनि एउटा तेजपत्तालाई दुई टुक्रा बनाएर फुराउँदैछु र पखालेर राखेको खसीको मासु पनि अब त्यसमा हाल्दैछु। त्यो हालेर सबै हालिसकेपछि एकछिन म मजाले चलाउँछु, सिटी लगाइदिन्छु। कम्तीमा 3-4 सिटी लगाइसकेपछि त्यसलाई म खोलेर हेर्छु। वाउ, हेर्नु त कस्तो राम्रो कलर भएको छ। मैले यसमा केही हालेको छैन, म पहिला केही पनि हाल्दिनँ, लास्टमा पछि हाल्छु। गरम मसाला, ल्वाङ सुकमेल हालेर पनि पानी तताइसकेको छु र अब म प्याज हाल्दैछु। प्याजलाई हालेर पनि एकछिन मजाले चलाउनुहोस्। त्यो प्याज टेस्ट चारैतिर होस्, प्याजको टेस्ट। र एकछिन मजाले चलाइसकेपछि म यसलाई प्याज हालेपछि 2-3 मिनट छोपेर पकाउँछु। प्याज हालिसकेपछि 2-3 मिनटको लागि छोप्नुहोस् र छोपिसकेर 2-3 मिनटपछि हेर्नुहोस् त, जब यो प्याज अलिक गल्न थाल्छ तब म खोर्सानी हाल्छु। खोर्सानी हालेपछि म फेरि चलाउँछु। मलाई चाहिँ मासु भनेको खालि चलाएर छोपी छोपी पकाएको मनपर्छ। एकैचोटि त्यो मसला हालेर सिटी लगाएको यताउता भन्दा मलाई यसरी चलाई चलाई खेली खेली पकाएको मनपर्छ। र त्यसपछि मैले टमाटर हाल्दैछु। टमाटर तपाईँलाई यसरी भन्दाखेरि ग्राइन्ड गरेर हाल्न मन लाग्छ भने प्युरी बनाएर पनि हाल्न सक्नुहुन्छ, तर म चाहिँ चलाई चलाई पकाउने भएको हुनाले मलाई चाहिँ यसरी क्युब गरेर हालेको मिठो लाग्छ र स्वादिलो पनि यस्तोको स्वादिलो हुन्छ। र फेरि म छोप्दैछु। 2-3 मिनटपछि फेरि हेर्नुहोस् त, wow, colour is just wow. फेरि एकचोटि यसलाई मजाले एकछिन चलाउनुहोस्। मजाले चलाइसकेपछि हेर्नु त, देख्दैखेरि खुवाउँ खुवाउँ जस्तो। अब मैले केही हालेको छैन। अब म हाल्दैछु जिन्जर गार्लिक पेस्ट, अनि त्यसपछि थोरै नुन स्वाद अनुसार, अनि म बेसार हाल्दैछु, अनि गरम मसला, अनि जिरा धनियाँको धुलो र कस्तुरी लाल मिर्च हाल्दैछु आफ्नो स्वाद अनुसार। र त्यसलाई फेरि मजाले चलाउँछु। 2-3 मिनट यस्तै चलाएपछि म यसलाई फेरि छोप्दैछु। ल हेर्नुहोस् त, 2-3 मिनटपछि यसको कलर देख्दै खाउँ खाउँ लाग्दो है। मलाई मेरो मम्मी बाबाले भन्नुहुन्थ्यो, यसलाई त नि कुकिङ सिकाएको केही कामै छैन, कहिले पनि मिठो बनाउने भएन, मासु त झन् मिठै बनाउँदैन भनेर मलाई 2-3 महिना अगाडिसम्म पनि धेरै नै कम्प्लेन गर्नुहुन्थ्यो होइन। तर त्यही इखले होला सायद मैले मासु बनाउन सिकेको। र अब मैले आफ्नै बारीको धनियाँ ल्याएर हालेको छु। धनियाँ हालिसकेपछि पनि फेरि एकचोटि मजाले चलाउँछु म। मलाई यो कुकरको पिँधमा लागेको चाहिँ टेस्टी लाग्छ। र अब त्यसपछि हजुरहरूलाई कति ग्रेभी बनाउने हो कि रस हाल्ने हो कि त्यही अनुसारले तपाईँले यो मैले अघि नै बनाएको मसलाको पानी एड गर्न सक्नुहुन्छ। एकछिन मजाले चलाउनुहोस् र त्यो चलाइसकेपछि र यसलाई फेरि 2 सिटी लाग्नको लागि छोडिदिनुहोस्। र अहिले मेरो बनाएको स्टाइल देखेर मेरो घरमा सबैजनाले मिठो मानेर खानुहुन्छ क्या। क्याफे गोल्ड कफी चाहिँ म प्रिफर गर्छु। अब केही खानु पर्दाखेरि अहिले त लकडाउनको समयमा हामी बाहिर जान सक्दैनौँ, त्यही भएर क्याफेको स्टाइलको कफी मैले घरमै बनाएर खाएको छु। यस्तो हेर्नु त कति मजाको भएको छ, फर्म पनि त्यस्तै मजाको आउँछ। ल मेरो कफी पनि रेडी भइसकेको छ। Look at this coffee.
क्याफे स्टाइलमा कफी घरमै बनेको। Oopsie. Now my mutton gravy is ready. So mutton ग्रेभीको recipe कस्तो लाग्यो, प्लिज भनिदिनु होला र यदि हजुरलाई यो रेसिपी मन पर्यो भने सब्सक्राइब गर्नुहोला। Thank you.